सबैजनालाई यो साँझको समयमा न्यानो जयमसीह अनि सम्पूर्ण ख्रीष्टलाई चिन्नु नहुने मित्रहरूलाई मेरो सानो अनुसारको नमस्कार टक्राउन चाहन्छु। यो समयमा म तपाईँहरूको बिचमा एउटा पवित्र बाइबलबाट म तपाईँहरूको बिचमा नयाँ वचन लिएर आएको छु। तपाईँहरूलाई जुन पहिला मैले कुरा गरेको थिएँ, अदृश्य कुरा अनि दृश्य, अनि हामीले दृश्य कुराहरूलाई ध्यान दिनु हुँदैन, अदृश्य कुरालाई मात्र हामीले ध्यान दिनुपर्दछ अनि विश्वास गर्नुपर्दछ। अदृश्य कुराहरूका अनन्तसम्म रहिरहन्छन्, दृश्य कुराहरू नष्ट भएर जान्छ भनेर मैले तपाईँहरूको बिचमा ती वचनहरू पहिला राखेको थिएँ। अहिले म तपाईँहरूको बिचमा यी विश्वास भन्ने कुरा के हो अनि विश्वासको शक्ति कस्तो हुन्छ भन्ने कुरा चाहिँ म तपाईँहरूको बिचमा पवित्र बाइबलबाट लिएर आएको छु। र तपाईँहरूलाई म यो वचन भजन सङ्ग्रह 31 को 24 वचन म सेयर गर्न लागिरहेको छु। यो मेरो वचनलाई, म यो परमेश्वरको वचनलाई तपाईँहरूले सुनिदिनु होला अनि तपाईँहरूले लाइक, सब्सक्राइब, कमेन्ट पनि गरिदिनु होला। किनकि यो वचन जस्तो तपाईँहरूले सिकेर, तपाईँहरूले सुनेर अनि सब्सक्राइब गर्नुभयो भने यो वचन जति पनि चोटि मैले लगाउँदछु अनि युट्युबमा लगाउँदछु, यो वचन तपाईँहरूकोमा आउनेछ। अनि तपाईँहरूलाई पनि म विश्वास गर्छु यो वचनद्वारा शक्ति मिल्नेछ अनि तपाईँहरूलाई पनि यो वचनद्वारा चाहिँ सान्त्वना मिल्नेछ भन्ने म विश्वास गर्दछु। र यसरी भजन सङ्ग्रह 31 को 24मा भनेको छ, हे परमप्रभुमा आशा राख्ने सबैजना हो, शक्तिशाली हो अनि ढाडस गर। परमप्रभु परमेश्वरमा विश्वास गर्ने मानिसहरूलाई परमेश्वरले नै भन्नुभएको छ, तिमीहरू शक्तिशाली बन अनि साहस गर, ढाडस गर, जस्तै परिस्थिति समस्या आए तापनि त्योसँग ढाडस गर भनिकन अनि त्योसँग लड्नको निम्ति तिमीहरू शक्तिशाली हो भनिकन भन्नुभएको छ। र 1 पत्रुस 5 को 10 ले भन्छ, सबै अनुग्रहको परमेश्वरले ख्रीष्टमा आफ्नो अनन्त महिमाको निम्ति तिमीहरूलाई बोलाउनु भएको छ। तिमीहरूले केही बेर कष्ट भोगेपछि उहाँले नै तिमीहरूलाई फेरि नयाँ पार्नुहुनेछ, स्थिर गर्नुहुनेछ र शक्तिशाली पार्नुहुनेछ। हामी संसारमा छौँ अनि कहिले शरीरमा, कहिले आत्मामा अनि हामी कष्ट हुन्छौँ, हामीलाई समस्या हुन्छ, दुःख हुन्छ, पीडा हुन्छ, हामी छटपटिन्छौँ। कति त्यो कुराहरू हामीले जुन समाधान गर्नु नसक्दाखेरि हामीलाई धेरै अप्ठ्यारो कुराहरू आउँछ। तर पनि त्यो समयमा परमप्रभु परमेश्वरले नै हामीलाई सम्हाल्नुहुनेछ र उहाँहरूले जुन त्यो कष्टबाट हामीलाई निकालेपछि उहाँहरूले हामीलाई नयाँ पार्नुहुनेछ अनि हामीलाई स्थिरता र शक्तिशाली पार्नुहुनेछ। परमेश्वरले नै यी वचनद्वारा भन्नुभएको छ। र 2 पत्रुस 10 को 1 वचनलाई फेरि म तपाईँहरूको माझमा सेयर गर्न गइरहेको छु। यसै कारण भाइ हो, तिमीहरूको बोलावट र चुनाव निश्चय गर्नलाई अझ जोसिलो हो, किनकि यी कुरा गर्नाले तिमीहरू कहिले लोट्ने छैनौ। अदृश्य कुरामा चाहिँ विश्वास गरेर रहनलाई अनि त्यो कुरामा रह्यौ भने अनि तिमीहरू चाहिँ कहिले पनि लड्ने छैनौ भनिकन तिमीहरूलाई त्यो कुरामा बलियो हुनेछौ र तिमीहरूलाई कसैले पनि तिमीहरूलाई लडाउन सक्ने छैन भनिकन 2 पत्रुस 1 को 10 वचनले यसरी सान्त्वना दिनुभएको छ, आँट दिनुभएको छ, जोस दिनुभएको छ है। परमेश्वरलाई धन्यवाद। हालेलुया। सदा सर्वदा नै यसरी नै हाम्रो जीवनमा भइरहेको होस्। रोमी 4 को 18मा भन्छ, तेरो सन्तान पनि यस्तै असङ्ख्य हुनेछन् भनेर परमेश्वरले भन्नुभए अनुसार आशा पटक्कै नहुँदा पनि अब्राहमले आशा राखी विश्वास गरे र यसरी उनी धेरै जातिहरूका पिता बने। अब्राहम एउटा बुढेसकालमा उहाँले लगभग एक्चुअली यति उमेर चाहिँ भन्ने मलाई थाहा भएन, तर पनि उहाँले 90 वर्षभन्दा क्रस हुँदाखेरि उहाँ बुढेसकालमा चाहिँ उहाँले सन्तान पाउनुभयो र उहाँ संसारका पिता भनेर कहलाइन्छ। यसरी उहाँको विश्वासलाई अब्राहमले कहिले पनि छोड्नु भएन। यसरी रोमी 5:5 भन्दछ, आशाले हामीलाई निराशा गराउँदैन, किनकि हामीलाई दिएका पवित्र आत्माद्वारा परमेश्वरको प्रेम हाम्रो हृदयमा खनाएको छ। आशाले हामीलाई कहिले पनि निराशा गराउँदैन, किनकि हामीलाई दिएको पवित्र आत्माद्वारा नै परमेश्वरको प्रेम हाम्रो हृदयमा खनाउनु भएको छ। त्यसै कारणले गर्दाखेरि हामी कहिले पनि निराशा हामीलाई गराउनु हुँदैन। परमेश्वरको पवित्र आत्माले जीवन दिन्छ, तर सांसारिक व्यवस्थाको कुराले चाहिँ मृत्यु दिँदछ। र विश्वासको उदाहरण चाहिँ यसरी छ, हिब्रू 11:1, अब विश्वास चाहिँ आशा राखिएका कुराको निश्चय र नदेखिएका कुराको दृढ भरोसा हो। उदाहरण चाहिँ हामीले नदेखेका कुरामा विश्वास गर्नु चाहिँ, विश्वास गरेर आशा राखिराखेको कुराको चाहिँ निश्चय नै दृढ भरोसा हो। हामीले कुनै पनि कुरा संसारमा छौँ, संसारमा हरेक व्यवहार गर्दाखेरि, बिजनेस गर्दाखेरि अब हामीले मान्छेलाई त चिनेको हुँदैनौँ। अब हामीले त्यो मान्छे कस्तो छ भनेर हामीलाई थाहा त हुँदैन, तर पनि हामी एउटा विश्वासमा व्यवहार गर्दछौँ। तर संसारको मानिसले त किनकि धोका दिन्छ, मैले धोका दिन्छु, तपाईँले धोका दिनुहुन्छ है, तर परमेश्वरले चाहिँ कहिले धोका दिनुहुन्न। र म हिब्रू 11:30 वचनलाई म तपाईँहरूको बिचमा राख्दै आजको वचनलाई म यहीँ अन्त्य गर्न चाहन्छु। यसरी जसरी यरीहोको पर्खाललाई भत्काउनको निम्ति यहोशूले 7 दिनसम्म उहाँले कन्टिन्यू नबिराइकन उहाँले त्यहाँ घेरा हाले, घेरो लगाए अनि उहाँले परिक्रम गरिरहे। जब उहाँले 7 दिनमा फन्को मार्दाखेरि चाहिँ त्यो यरीहोको पर्खाल चाहिँ भत्किएको छ, गर्ल्यामै भत्किएको छ। अनि यो चाहिँ उहाँसँग विश्वास थियो। अनि उहाँको जुन यहोशू 6:20 वचनमा पाउँछौँ, अनि जति पनि उहाँका योद्धाहरू, ती राजाका योद्धाहरूलाई पनि यहोशूको हातमा सुम्पेको कुरा चाहिँ हामी परमेश्वरले सुम्पेको कुरा हामी पाउँदछौँ। किनकि यहोशूलाई उहाँमा विश्वास थियो परमेश्वरमाथि, उहाँले चाहिँ मलाई सुम्पिनुहुनेछ, त्यसमा म राज गर्नेछु भनिकन यहोशूले उहाँसँग विश्वास गरेको थियो। उहाँका अदृश्य विश्वास थियो, ती अदृश्य विश्वासले काम गरेको छ। र यसरी हिब्रू 11:30 यसरी 7 दिनसम्म परिक्रम गरेपछि विश्वासैबाट यरीहोको पर्खाल ढले। यसरी यरीहोको पर्खाल ढलेको छ। मित्रहरू, म तपाईँहरूलाई के सान्त्वना दिन चाहन्छु भने, यदि हामीले पनि दृश्य कुरालाई होइन, अदृश्य कुरालाई अनि सत्य परमेश्वरलाई विश्वास गरौँ अनि परमेश्वरमा भरोसा गरौँ र परमेश्वरमा भरोसा गऱ्यौँ र विश्वास गऱ्यौँ भने परमेश्वरले जति पनि हाम्रो बन्धनहरूलाई तोड्नुहुनेछ, हाम्रो नमिलेको कामहरू मिलाउनुहुनेछ, हाम्रो पर्खालहरू भत्काउनुहुनेछ अनि जति पनि हाम्रा ती रोकिएका कामहरू परमेश्वरले खोलिदिनुहुनेछ। म यति भन्दै मेरो आजको यी परमेश्वरको वचनलाई यहीँ अन्त गर्न चाहन्छु। अनि यो वचनलाई हेरिकन तपाईँहरूले यो वचनलाई लाइक, सब्सक्राइब, कमेन्ट, सेयर गरिदिनु होला, ताकि जति मैले पढेको छु अझै धेरै गहिरो गहिरो कुराहरू छ। अनि यो कुराहरू म तपाईँहरूको बिचमा जति मैले सिकेको छु, यो वचनलाई चाहिँ म सेयर गर्नेछु। अनि तपाईँहरूले पनि यो वचनद्वारा म विश्वास गर्छु सान्त्वना मिल्नेछ, अनि तपाईँहरूलाई भरोसा मिल्नेछ, ढाडस मिल्नेछ, बल मिल्नेछ भनी विश्वास गर्दै आजको वचनलाई यहीँ अन्त्य गर्न चाहन्छु। जय मसीह, नमस्ते, बाई बाई।